खरसाङ।
नमस्कार, यहाँहरूलाई खेतीपातीको अर्को अङ्कमा स्वागत जनाउँदछु। खेतीपाती कार्यक्रममा हामी सधैँ विभिन्न विषयहरूमा जानकारी गराउने गर्दछौँ, जसमा हामी कृषि अनि कृषि विकास सम्बन्धी विभिन्न विषयहरूलाई समावेश गरेका हुन्छौँ। र आजको कार्यक्रममा हामी तपाईहरूलाई मूगा रेशम पालन विषयमा जानकारी गराउनेछौँ। र यहाँहरूलाई हामी जानकारी गराउँ कि केही दिन अगाडि हामी यो खरसाङ सहरदेखि 2 किलोमिटर टाढा अवस्थित यहाँ चानबारी रेशम विभागमा आएर रेशम पालन विषयमा जानकारी गराएका थियौँ। र यो रेशम पालन सँगसँगै मूगा रेशम पालन पनि गरिँदो रहेछ भन्ने कुरो हामीलाई थाहा भएर आज यो मूगा रेशम पालन विषयमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। अहिले हामी माझ हुनुहुन्छ यो रेशम विभागका यो चानबारी क्षेत्रका प्रभारी शुभ राईज्यू। आउनुहोस्, उहाँसित यो मूगा रेशम पालनबारे केही जानकारी लिउँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
भाइहरूलाई पनि मेरो तर्फबाट स्वागत छ। फेरि पनि तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै आभार टक्राउँदै मेरो धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु।
हजुर, अनि यो जुन चाहिँ रेशम पालन गरिन्थ्यो पहिला पहिले है, त्यो रेशम पालन बाहेक यो मूगा रेशम पालन पनि गरिँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। यो पहाडी क्षेत्रमा यो रेशम पालन बाहेक यो मूगा पालन चाहिँ कहिलेदेखि सुरु भएको होला यो क्षेत्रमा?
ए भाइ, यसको चाहिँ खास गरी यस्तो छ कि यो हाम्रो मुगाको कहानी चाहिँ हाम्रो खास गरी आसाममा मात्रै पहिला हुने गर्थ्यो है। आसाममा चाहिँ त्यहाँ पहिला 4000 वर्ष अगाडिदेखि नै भएको प्रमाणहरू छ। किनभने यो हाम्रो ब्रह्मपुत्रको उसमा के भन्छ तट जुन चाहिँ छ बगरमा चाहिँ प्राचीनकालदेखि नै चाइना, भारत, इन्डोनेसिया, बङ्गलादेशहरूले यो खेती गर्थेछ है। अन्त कालान्तरमा आएर आसामको चाहिँ त्यहाँ अहोम वंशको राजाले चाहिँ यसलाई निकै प्रोत्साहन दिएर उनीहरूको यो ट्रेडिसनल्ली त्यहाँ हुने लेडिसहरूले चाहिँ धागो यो मुगाको धागो काटेर, अनि काटेर मात्रै होइन, यसरी मैले लगाइरहेको साडी पनि तपाईँहरूले देख्नुहुन्छ यो मुगाको हो, यो कलर यस्तै यो हाम्रो देख्नुहुँदैछ तपाईँहरूले, ककुन बनाइरहेछ, यही कलरको धागो निस्किन्छ। अनि त्यहाँ आसामकै लेडिसहरूले यसरी घर घरमा उनीहरूको परम्परा अनुसार बनाएर अहिलेसम्म उनीहरूले वाणिज्य व्यापार चलाइरहेको छ। तर 2094 मा म जब यो विभागमा मैले जोइन गरेँ है, यो मैले काम पाएँ, अन्त त्यति बेला मेरो कुचबिहारमा ट्रान्सफर थियो, मतलब प्लेस अफ पोस्टिङ कुचबिहारमा थियो। अनि त्यहाँनिर चाहिँ कुचबिहार चाहिँ यस्तो डिस्ट्रिक्ट हो जहाँ चारै प्रकारको हाम्रो रेशम चाहिँ चार प्रकारको हुन्छ, इरी, मुगा, तसर र रेशम है, यो चारवटा हुन्छ। त्यो चाहिँ कुचबिहार जिल्लामा मात्रै हुन्छ भन्ने कुराहरू सुनेको थियौँ। अनि त्यहाँ हाम्रो कालिम्पोङको दाजुहरू पहिलाबाटै त्यहाँ कार्यरत हुनुहुन्थ्यो। अनि म नयाँ गएँ, अनि उनीहरू चाहिँ एकदमै मेहनत लगनले त्यहाँ काम गर्नुहुन्थ्यो र उनीहरूलाई मुगा चाहिँ एकदमै मन परेर आएछ। त्यस कारणले उनीहरूले 90को अन्ततिर जब ट्रान्सफर भएर यता आउनुभयो, उहाँहरू कालिम्पोङको हाम्रोसँग अलिक हावापानी मिल्ने, उहाँहरूले त्यसै आफूले आफ्नो रुचि अनुसार ल्याएर चाहिँ त्यहाँ गर्दा चाहिँ यो सक्सेस भएछ। त्यसरी यहाँ आज देख्नु पाइरहेछौँ।
अनि यो जुन चाहिँ मुगा रेशम पालन गरिन्छ है, यो मुगा रेशम पालन गरिनुको फाइदाहरू के के छ?
हजुर, फाइदा भन्दाखेरि अब यो रेशमै हो, यो त एकदमै पवित्र चिज होइन, मरौ परौ पूजा आजा अनि राजा महाराजाहरूको पहिरनमा प्रयोग हुने हो। यसले चाहिँ हाम्रो शरीरकोमा कुनै प्रकारको छालाको रोगहरू हुँदैन, गरम पनि हुँदैन, यो लाउनुमा पनि हल्का, देख्नुमा पनि राम्रो।
अनि दिदी, यो जुन चाहिँ रेशम पालन भन्ने कुरा भर्खरै उल्लेख गर्नुभयो तपाईँले है, अनि यो रेशम पालन र यो मुगा रेशम पालनमा चाहिँ भिन्नता के के छ?
हजुर, भिन्नता भन्दाखेरि रेशम चाहिँ टोटली इन्डोर हो, घरभित्र पालिने, एकदमै देखरेखमा उसलाई हेरचाह पुऱ्याउनु पर्ने हो। अनि यो चाहिँ आउटडोर जङ्गली प्रकारको हो यो। अनि यो जङ्गलतिरै यसरी हामी तपाईँहरूले देखिरहनु भएको छ, हामीले जङ्गलै बनाएर यो प्लान्टेसनहरू लगाएको छौँ। यो काउलो हो, हामी बोलचालको भाषामा यसलाई लिसे काउलो भन्छौँ, झाँक्री काउलो पनि भन्छौँ है।
हजुर, भनेपछि दिदी यो जुन चाहिँ मुगा जो रुखमा छोडिन्छ नि, कुन कुन रुखमा छोड्नुपर्छ होला, कुन कुन पात चाहिँ खान्छ भनौँ न यसले?
हजुर, भन्दाखेरि आफ्नो आफ्नो अब तसर इरीले आफ्नै प्रकारको खान्छ भने हाम्रो मुगाले चाहिँ प्राइमेरी होस्ट प्लान्ट भन्छ होइन, प्राइमेरी सानो छँदा चाहिँ उनीहरूले यो काउलो एकदमै मन पराएर खान्छ। र यसको साइन्टिफिक नेम चाहिँ म्याचिलस बम्बेसिया हो र मुगाको साइन्टिफिक नाम चाहिँ एन्थेरिया आसाना भनिन्छ है। अनि त्यसपछि सेकेन्डरी फुड चाहिँ यो उयो भयो, तपाईँहरूले देखिरहनु भएको यो कुटमेरो भन्छु। अनि आसामिस भाषामा चाहिँ सोम र सलु भन्छ है। यसको चाहिँ लिट्सिया पोलिएन्था भनेर साइन्टिफिक नेम दिएको छ है। यही खाएर उनीहरूले यो धागो ककुन बनाएर धागो बनिने काम गर्दछ।
अनि दिदी, यो रेशम पालन गर्दाखेरि किम्बुको घाँस दिइन्छ भन्ने कुरा पनि बुझ्यौँ हामीले, अनि मुगा रेशमले चाहिँ यो कौलो र कुटमेरो खान्छ भन्ने कुरा पनि बुझ्यौँ है। अनि विशेष यो मुगा पालन गर्दाखेरि अरू के के विशेष कुराहरूमा ध्यान दिनुपर्छ होला?
हजुर, अब यो यस्तो हो भाइ, यो वर्षमै धेरैपल्ट भन्दा 6 पल्ट त हुन्छ नै हुन्छ। दुईवटा अस्ति मैले भने हाम्रो रेशममा जस्तै एउटा दुईवटा बीज बाली सिटमा जाने है, अरू चारवटा चाहिँ वाणिज्य भन्छ, लुगाको लागि तयारी पार्ने भएको हुन्छ, गरिन्छ। अनि यो अहिले मैले भनिहालेँ, हाम्रोमा चाहिँ भर्खरै आफ्नै रुचिअनुसार हाम्रो स्टाफहरूले ल्याइपुऱ्याएको हुनाले हामी भर्खर भर्खर सुरु गर्दैछौँ। त्यसैले तपाईँले भन्नुहुँदैछ पहिला थाहा थिएन भनेर है। तर अहिले चाहिँ हामीले यहाँनिर सुरु गरेर यो चाहिँ आउटडोर भएकोले सजिलो, फेरि हाम्रो यो खरसाङ चाहिँ एकदमै सुइटेबल। हेर्नुहोस् न कति राम्रो गाछहरू फैलिएर गएको छ। तर यो गाछ चाहिँ यस्तो हो, 12 वर्षदेखिको 20 वर्ष भएको गाछमा चाहिँ मुगा किरा खालि हामी 5 देखि 10 लेन्स मात्रै पाल्न सक्छौँ, किनकि यो आफ्नै प्रकारले खाने हुनाले यसले सबै पात त खाँदैन, उसले आफ्नो इच्छाअनुसार खान्छ हो। अनि त्यो कारणले गर्दा 5 देखि 10 वटा मुगा पोथीको अन्डाले पारेको अन्डा हालेपछि चाहिँ यसमा समयअनुसार, जस्तो अहिले गरमकाल छ, हामीले हालेको 27 दिन उता 33 दिनसम्म यो पाक्ने कुरो हो। 8 तारिक 7 तारिक गर्दै यो चाहिँ 3-4 दिन लागेर यो पोथीले अन्डा पारेको 9-10 दिन पछि जुन ह्याच हुन्छ, निस्किन्छ बच्चा, त्यहाँदेखिको यहाँ हालिन्छ र 3-4 दिन लाग्छ यो अन्डा फुटेर निस्किनु हो। अन्डा निकै ठुल्ठुलै हुन्छ अनि निस्किँदा यो सानो हुन्छ। यसले पनि रेशम किराले जस्तो 4वटा अवस्था पार गरेर पाँचौँमा पुगेपछि चाहिँ के अरे कोकुन बनाउँछ। 4 अवस्था पार गर्नु अगाडि चाहिँ उसले काँचुली फेर्दै फेरि आफूलाई ठुलो पार्दै यसरी यो किरा अघि ठुल्ठुलो हुन्छ। यो त जङ्गली भएकोले हेर्दा डरलाग्दो, राम्रो पनि सुन्दर पनि देखिने खालके हुन्छ। र यसरी अब भन्नुपर्दा चाहिँ यसको 27 दिनदेखिको तपाईँलाई 70 दिन पनि लाग्न सक्छ। ठन्डा महिनामा चाहिँ यसले 70 दिनमा मात्रै, 2 महिना पनि काटेर मात्रै योले आफ्नो लाइफ सर्कल पुरा गर्छ, यसको जीवनचक्र पुरा गर्छ।
हजुर, भनेपछि यो अब समय अनुसार अनि मौसम अनुसार चाहिँ पाक्नुमा भिन्नता पाइन्छ है। अनि जुन चाहिँ तपाईँले अन्डाको कुरा गर्नुभयो नि, यो अन्डाहरू चाहिँ यो रुखमा छोड्नु अघि चाहिँ कहाँबाट ल्याएदेखि चाहिँ राम्रो हुन्छ?
हजुर, यसपालि चाहिँ हामीलाई आमबारी फलाकाटाले यो 50 तौलेर दिएको हो, 50 ग्राम मात्रै है भाइ दिनुभएको थियो। अनि त्यसलाई ल्याएर हामीले फर्मालिनमा वास गऱ्यौँ, त्यो एकदमै ब्राउन रङको थियो। भाइले धुँदा चाहिँ त्यसबाट मैला पुरै लेदो दाल धोएको जस्तो है भाइ गएर अनि अलिक सेतो सेतो भएको थियो। अनि त्यसलाई राखेपछि चाहिँ त्यसले 3 तारिक ह्याच भनेको थियो, तर यहाँको हावापानीले गर्दा होला 3 तारिक भएन है। 4-5 देखिको अलिअलि निस्किँदै 7-8 को चाहिँ हाम्रो बेसी छ। र अहिले यसले ककुन पनि बनाउन थालिसक्यो। बेलुका भएपछि पाकेको किरा ओह्रालो आइपुग्छ र भाइहरूले अब त्यो टर्च लाइट देखाएर यस्तो उयो हामीलाई खास गरी डिपार्टमेन्टले त जालीको नेट दिनुपर्ने हो, तर अहिले हामीलाई सप्लाई छैन र हामीले यसरी दुःख गरेर प्याजको बोरामा सुक्खा घाँस हालेर अनि त्यहाँनिर त्यो पाकेको किरा हालेर राखिदिँदा चाहिँ जसमा कि मुसाहरूले अरू चराचुरुङ्गले नखाओस् भनेर राखेपछि चाहिँ त्यहाँ ककुन बनिरहेछ। अब यसलाई चाहिँ हामी गरम महिनामा 5 दिन माथि 6 दिन उता हार्भेस्ट निकाल्छौँ भने ठन्डा महिनामा चाहिँ 8 दिन उता मात्रै निकाल्ने कुरो आउँछ। र यसले 16 दिनमा चाहिँ फेरि अर्को, मतलब यो पनि युनिभोल्टाइन बाइभोल्टाइन भनिन्छ कि युनिभोल्टाइन भनेको चाहिँ वर्षमा एकैपल्ट हुने पनि हुन्छ, जस्तै जनवरी ठन्डा महिनामाहरू हुने चाहिँ। अनि यो चाहिँ अब द्विचक्री थुप्रैपल्ट हुनाले यो अब 16 दिनमा फेरि यसकोबाट इमर्ज भएर भाले पोथीहरू निस्किन्छ। अनि पोथी चाहिँ अलिक ठुल्ठुलो, ककुन पनि ठुल्ठुलो पछि निस्किने गर्छ क्या, यो उयोबाट कोयाबाट भालेहरू चाहिँ अगाडि नै निस्किने गर्दछ भनेर हामीले पनि अब ट्रेनिङहरू त्यस्तो पाएको छैनौँ, हामीले पाल्दा पाल्दा देखेको, योभन्दा अगाडि 2-3 पल्ट पालेको थियौँ। अनि अहिले यसपालि चाहिँ हामीलाई 50 ग्राम दिनुभएको छ र यो ककुन उठाउने भन्नुहुँदैछ कि डिपार्टमेन्टबाट, अनि गरिरहेछौँ।
अनि दिदी, यो जुन चाहिँ तपाईँहरूले यो जाली लाएर मुगालाई छोप्ने काम पनि गरिराख्नु भएको छ है, यो चाहिँ किन गरेको?
हजुर, यो चाहिँ किनभने नि भाइ यस्तो चिज हो, यो चाहिँ अब बाहिर हामीले पालेको हुनाले गर्दा यसलाई यो चराचुरुङ्गले खेद्दो गर्छ हो, यो कल्चुराले है भाइ, यसरी बाँध्दा पनि कता कताबाट पसिहाल्छ। मुसा भयो, छुचुन्द्रा भयो, साङ्लेहरू, कमिलाले पनि यो किरा चाहिँ एकदमै मन पराएर खान्छ। ऊ भाइले भन्नुहुँदैछ, भाइ त रात दिन यहीँ हुनुहुन्छ, माकुराले धरी खान्छ अरे। अन्त त्यसलाई नखाओस् भनेर प्रोटेक्सनको लागि चाहिँ यसरी ठुल्ठुलो जाली लगाइने काम गरिन्छ हो भाइ। नभए त त्यसै जङ्गलमा चाहिँ उयो गर्दा पनि हुन्थ्यो, छोड्दा पनि हुन्थ्यो। र यसको एउटा तपाईँलाई मैले अघिल्लो कार्यक्रममा भन्नु पाइनँ, रेशम किराको त्यस्तो रोचक इतिहास कथा छ कि भाइ, यो चाहिँ खास गरी जङ्गली नै हो, रुखमा नै हुने। एक दिन एउटा राजाले आफ्नो बगैँचामा तातो तातो बिहानखेरि हावा अब बगैँचामा चिया खाँदै हिँड्दा चाहिँ माथिबाट एउटा ककुन झरेछ अरे कि भाइ। अन्त त्यो तातो चियामा पस्दा चाहिँ हातले यसरी निकाल्दा निकाल्दा धागो भएर फुरुरुरु फुस्केछ अरे। अनि त्यो फुस्किँदा त उसले त ओहो राजा मान्छे है, ज्ञान बेसी नै हुन्छ, अन्त यसबाट त लुगा बनाउनु पाए कति राम्रो हुन्थ्यो भनेर चाहिँ उसले यहाँ के रहेछ भनेर हेरचाह गर्दा त्यहाँ रेशम किरा रहेछ अरे। त्यो पहिला बाहिर नै पालिने हो त्यो रेशम किरा पनि, अनि पछि भित्र पाल्दा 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 गृहपालित भयो हो। अनि त्यसो भएपछि चाहिँ चाइनामा चाहिँ 100 वर्ष उनीहरूले लुकाएर राखेको अरे त्यो, मतलब त्यो किरा पालेर लुगा लाउने काम चाहिँ कसैले बाहिर गएर हल्ला गर्यो भने उसलाई मृत्युदण्ड दिन्थ्यो अरे है। त्यो हुँदा हुँदा उनीहरूले मात्रै लाउने, अब उनीहरू त सुखी भयो है, त्यसरी लुकाएर लागेको अरे। भरे पछि त्यहाँको राजकुमारी बिहा भएर अर्को देशमा त जाने चलन छ, उसले चाहिँ टोपीमा लुकाएर माइतबाट, अब आफ्नो माइतको सबै कुरो प्यारो हुन्छ औरतलाई, लगेर चाहिँ अरू अरू देशमा फैलेको भन्ने छ कि भाइ। यसरी नै यहाँ मुगा ल्याउने काम चाहिँ हाम्रो कालिम्पोङको दाजुहरूले दार्जिलिङ भेगमा ल्याइपुऱ्याएको हो। यस्तो खालके इतिहासहरू छ क्या यो रेशम किराको चाहिँ। त्यो पहिला चाहिँ जङ्गली नै हो, यसरी रुखमा नै हुने हो। अनि राजाको चियामा झर्नुले गर्दा चाहिँ उसले यसरी सबको शरीरमा लुगा भएर बस्ने मौका पायो।
अनि दिदी, यो मूगा रेशम पालन विषयमा कृषक दाजुभाइहरूलाई जसले यो मूगा रेशम खेती गर्न चाहन्छन् उहाँहरूलाई आफ्नो पक्षबाट सुझाव अनि यो विषयमा प्रोत्साहन दिनुपर्दाखेरि के के कुराहरू राख्न चाहनुहुन्छ?
अब यो रेशमको त मैले अगाडिको कार्यक्रममा भनिहालेँ होइन, राम्रो छ सहुलियतहरू। यो मुगालाई पनि नदिएको होइन, हामीले प्रथम प्रथम जब यो गाछहरू लगायौँ अनि हामीलाई विभागबाट सहुलियतहरूको कुरा आयो। हामीले यहाँ नजिकैको सिरुबारीमा दुई तिनजना कृषकहरू भेला गरेको थियौँ। उहाँहरूले सम्पूर्ण यो बीजदेखिको लिएर बिजनको रोप्ने पैसाहरूदेखि लिएर यो नेटहरू सबै पायो उनीहरूले। किसान नर्सरीको स्किम अनुसार उनीहरूले पाउनुपर्ने पैसाहरू पायो, तर उहाँहरूले गर्नु भएन, किनभने उनीहरूको गाजै फैलिएर गएन भन्छ। यसलाई चाहिँ अब जुनै कुरोमा पनि मेहनत लगन चाहियो होइन, त्यसलाई चाहिँ स्याहारिरहनु पऱ्यो। अब भन्दैछु 12 वर्षदेखि 20 वर्ष पुगेपछि मात्रै यो एउटा रुखमा 5 देखि 10 लेन्स किरा पाल्नु पाउँछ, जसबाट चाहिँ 500वटा ककुन तयारी हुन्छ हो। अन्त त्यही कारणले गर्दा सब्र त गर्नु पर्यो, पर्खिनु पर्यो, अब त्यस्तो चाहिँ गर्नु पर्यो। र तर अब बगान भइसकेपछि त हाम्रो विभागले उनीहरूलाई अन्डा, किरा या किराई सब कुरो हेरचाह, यो इक्विपमेन्टहरू पाल्ने तौर तरिकाहरूको ट्रेनिङहरू घुमाउनु लान्छ है, आसाम उता मैसुरहरू सबै लान्छ होइन। त्यस्तो प्रकारको सहुलियतहरू दिइराखेको छ, तर यहाँ चाहिँ फस्टाउनु सकेन। हुनु त यो खरसाङ भेग चाहिँ मुगाको लागि चाहिँ एकदमै राम्रो छ। रेशमलाई त हामीले त्यति सक्सेस हुन सकेको छैन, बेसी हुनु सक्दैन। तर मुगा चाहिँ हामीले दुई तिनपल्ट यहाँ भाइले नै गर्नुभयो, एकदमै भएको हो। हामीले यहाँ बच्चा बनाउने काम ग्रेनेज भन्छ त्यो पनि गरेको हो। यो खरसाङ भेग चाहिँ हावापानी चाहिँ एकदमै सुइटेबल यो मुगाको लागि छ। अनि सबैले यसलाई हाम्रो कृषक दाजुभाइले यो एउटा कृषि उद्योग नै हो होइन। 2 महिनाभित्रमा त तपाईँहरूले हाताहाती पैसाहरू पाइहाल्नुहुन्छ र यो त गोटामा अन्डा जस्तो पनि बिक्री हुने हो। र अरू फसलहरूलाई जसरी तपाईँहरूले मेहनतहरू गर्नुहुन्छ, अब यो गाछ लगाएर यसलाई हेरचाह गर्ने काम चाहिँ गर्नु पर्यो। अनि किरा पाल्दा चाहिँ यो मुनि क्या हामी साफसफाइ गरिरहेछौँ नि, अब कुनै अरू यसलाई खाने उयोहरू आयो भने पनि छर्लङ्गै देख्ने, किराहरू झऱ्यो भने पनि देख्ने, त्यसलाई अलिकति गर्ने मात्रै हो, नभए त यो आफै आफ 1 महिनामा आज तयारी हुँदैछ। हामी अहिले तयारी भइसक्यो र उहाँहरूले मेहनत गर्नुभयो भने चाहिँ अवश्य त्यसको फल चाहिँ राम्रै हुन्छ भनेर म भन्न चाहन्छु।
हजुर, अनि यो जुन चाहिँ मूगा रेशम पालन गरिन्छ यसरी नेट लाएर पनि गरिँदो रहेछ भन्ने कुरा आज हामीले बुझ्यौँ है। अनि यो वर्षमा कतिपल्ट गर्न सकिन्छ होला?
यो खास गरी हामीले जान्दा चाहिँ धेरैपल्ट, 6 पल्ट त त्यसै हुन्छ नै हो। अब जनवरीसम्मै गर्नु सक्छ, तर त्यति बेला चाहिँ अलिक ढिलो ढिलो हुन्छ। जस्तै हजुर अन्डाबाट निस्किनु नै 14-15 दिन लाग्छ भने यो ककुन बनाउनु चाहिँ 2 महिना नाघेर जान्छ। पहिला हामीले पालेको है भाइ, पालि नै रहन्छ जनवरी फेब्रुअरी, त्यहाँदेखि मार्च अप्रिलदेखि चाहिँ सुरु हुन्छ त्यो फर्स्ट सिड ककुन। त्यो मार्च अप्रिल भइसकेर चाहिँ हामीलाई यो सेकेन्ड क्रप चाहिँ दिएको हो। यो चाहिँ बीज पनि बनाउनु सक्छ अनि साथै यो वाणिज्य पनि है, धागो पनि बनाउने कुरोमा आउँछ, अन्डा पनि बनाउने कुरोमा आउँछ। धेरैपल्ट गर्नु सकिन्छ आफूसित बगान छ भने चाहिँ।
यो पात चाहिँ हुनु पर्यो।
पात चाहिँ मैले भने नि एउटा रुखमा चाहिँ खालि 5 देखि 10 लेन्स किरा पाल्यो भने 500वटा ककुन तयारी हुन्छ भने 5 रुपियाँले हिसाब लगाइहेर्नुहोस् 2500 उसको भइगयो। त्यस्तै प्रकारले उसले है एउटा गाछबाट 2000 देखि 2500, अन्त थुप्रोमा हाल्यो भने त धेरै नै भइहाल्छ नि।
हजुर, अनि यो जुन चाहिँ रुखलाई माथिबाट तपाईँहरूले काट्ने काम पनि गर्नुहुन्छ?
हजुर, साह्रै अग्लो बनायो भने त असुविस्ता भइहाल्यो अब यसमा है।
छोटो।
हजुर, अलिक यस्तै 10-12 फिटकै मात्रै राख्नुपर्छ। यो त हाम्रो धेरै अग्लो पनि भइहालेको छ। लास्ट इयर हामीलाई दिएन, यो आन्दोलनहरूको कारणले गर्दा यसलाई स्याहार सुसार पुगेन हो, बिजनहरू पनि आइपुगेन। त्यही कारणले हाम्रो रुख अहिले अग्लो भइरहेछ, असुविस्ता भइरहेछ। खास गरी यति अग्लो राख्नु हुँदैन क्या है, 12-15 फिटहरू मात्रै राख्नुपर्छ। हौ त्यस्तो छोटो छोटो बुस बनाएको छ भने सजिलो आफूलाई।
तपाईँहरूको विभागबाट यो मूगा रेशम पालन गर्ने इच्छुक कृषक दाजुभाइहरूलाई केही सुविधा सहुलियतहरू पाइन्छ पाइँदैन विषयमा भन्नुपर्दाखेरि?
हजुर, पाएको हो। अहिले त यसपालि त भर्खरै हामीले पाइराखेको छौँ यो पनि बिजनहरू पाएर हामीले नै देखाइरहेको छौँ होइन। यो हामी डेमोन्स्ट्रेसन गरिरहेको छौँ, मान्छेलाई देखाइरहेको छौँ। तर वास्तवमा उनीहरू कसैले पनि रुचि राखेर पाल्नुहुन्छ भने उनीहरूले अवश्यै पाउँछ, सहुलियतहरू अवश्यै पाउँछ।
हवस् त दिदी, यहाँले हामीसित कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि मेरो तर्फबाट, विभागको तर्फबाट धेरै धेरै धन्यवाद। भविष्यमा पनि यसरी आएर कार्यक्रम गरिदिनुहुन्छ भन्ने आशा राख्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। ल है।
यसरी नै हामी माझ हुनुहुन्छ यसै रेशम विभागका एकजना कर्मचारी प्रदीप प्रधानज्यू। आउनुहोस्, उहाँसित पनि यो मूगा रेशम पालनबारे केही जानकारी लिउँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यो विशेष यहाँले जुन चाहिँ अहिले यो मूगा रेशम पालनको कुरा हुँदैछ अहिले है, यो मूगा रेशम पालन गर्ने कृषकहरूलाई के के भन्न चाहनुहुन्छ?
उहाँहरूले अब टिभी मार्फत बुझिहाल्नुहुन्छ, दिदीले पनि भन्नुभयो सबै कुरो है। हजुर, यो मूगा पाल्दा चाहिँ हाम्रो यो गोटामा पनि जाने गर्छ। हजुर, कोकोन यस्तो ठुलो कोकोन हुन्छ हाम्रो यो हो, यो बोराभित्र राखेको छ, यस्तो कोकोन हुन्छ हो, कोकोन गोटी। यो चाहिँ मुगाको अब सिल्क भनौँ न, यो धागो है, धागो मुगाले यो घाँस खाएर चाहिँ बनाएको, तयारी पारेको हो। हजुर, अर्को रेशम चाहिँ हाम्रो केजीमा जान्छ त्यो चाहिँ।
र यहाँले हामीलाई यसरी जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, तपाईँलाई पनि धन्यवाद।
आज यहाँहरूलाई हामीले मूगा रेशम पालन के हो र यो मूगा रेशम पालन गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू यहाँका विभागका अधिकारीहरूसँग कुराकानी गरेर यहाँहरूलाई जानकारी गरायौँ। र आगामी दिनहरूमा पनि कृषि अनि कृषि विकास सम्बन्धी हामी जानकारी गराउने बाचा गर्दै आजलाई क्यामेराम्यान मङ्गल तामाङ लगायत म प्रमीर राईलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नमस्ते खरसाङ।